सिलौटामा पिसेको अचारको स्वाद नै छुट्टै हुन्छ। हेलो साथीहरू, welcome back to my kitchen diaries. आज फेरि मैले नयाँ रेसिपीको भिडियो लिएर आएको छु। आज चाहिँ मैले भेन्टाको रेसिपि देखाउँदैछु अनि अलि नयाँ हुनेवाला छ। हजुरहरूले चाहिँ पहिले यसरी खानुभएको छ कि छैन? भेन्टालाई धेरै तरिकाले खान सकिन्छ। मैले कति भिडियोहरू चाहिँ युट्युबमा पनि राखेको छु। आजको रेसिपीको भिडियो चाहिँ मैले पहिला राखेको छैन, हजुरहरू हेर्नुहोला। आज चाहिँ खासै घाम पनि लागेको छैन, आउँदै जाँदै गरिरहेको छ, त्यही भएर अलिअलि अँध्यारो पनि हुन्छ, ठिकै छ। तर अब म सुरु गर्छु। सुरु गर्नुभन्दा अगाडि मैले के के लिएको छु बनाउनको लागि म देखाउँछु। फर्स्टमा चाहिँ मैले 3वटा जति भेन्टा लिएको छु, अनि त्यसपछि 4वटा जति टमाटर। यो भेन्टा त पोल्दा स्किन सबै जान्छ नि त, अनि टमाटर यो बराबरी हुन्छ। अनि यसलाई पहिला चेक गर्नुपर्छ चिरेर किरा छ कि छैन। ल पहिला म चिर्छु है त। भेन्टामा चाहिँ किरा लागेको छ कि छैन भनेर चेक गर्नुपर्छ, नभए त बाहिरबाट देखिँदैन। म यसो बिचबाट अलिकति चिर्छु यसरी। यति चिरेपछि थाहा भइहाल्छ किरा लागेको छ कि छैन भनेर। यो पनि राम्रो छ, तिनटै राम्रो छ। यसरी मैले आधा यसरी बिचबाट चिरेर चेक गरेको। टमाटर त चेक गर्न पर्दैन। अब म यसलाई पोल्न राखिदिन्छु। मसँग चाहिँ यस्तो छ टमाटर पोल्ने। तपाईँहरूलाई चाहिँ भेन्टा मनपर्छ मन पर्दैन? मलाई चाहिँ एकदमै मनपर्छ है, जस्तो बनाउँदा पनि मनपर्छ। अनि अब आज अचार त झन् मनपर्छ। आज पनि म सिलौटामा मजाले पिसेर बनाउँछु, म देखाउँछु है त। साथीहरू, अहिले लसुन पनि पोल्न पर्छ अनि खुर्सानी पनि, तर पहिला यति चाहिँ पोलौँ, ठाउँ पनि छैन।
आज के बनाइरा?
आज पनि हजुरको एकदमै स्पेसल मनपर्नेवाला छ कि
पनि के छ?
आज भेन्टाको र टमाटरको एकदमै मिठो अचार।
कस्तो मनपर्ने
मेरो बुढालाई चाहिँ केही मन पर्दैन, केही पर्दैन।
भेन्टा पो मन नपर्ने, गुन्द्रुक नमनपर्ने, गुन्द्रुक नमनपर्ने, त्यति त हो।
भेन्टा पनि मन पर्दैन, आज चाहिँ टेस्ट गर्छु अलिकति भयो नि। आज एक मिठो हुनेवाला छ। मैले लसुनको पोटीलाई यसरी आधा लिएर यति जति 8-10वटा सानो सानो छ। अब यसलाई पनि पोल्छु अनि सुकेको खुर्सानी पनि पोल्छु।
झन् मिठो मिठो बनिरहेको छ भने त मेरो बर्थडे मनाइदेऊ नि त आज।
हजुरको स्पेसल चिज बन्दैछ आज।
मेरो बर्थडे मनाइदेऊ नि त।
ल अहिले खाएर भन्छ है कस्तो रहेछ। आज ड्याडीलाई चाहिँ एकदमै मनपर्छ है भेन्टा, मलाई पनि मनपर्छ।
भेन्टा के के भेराइटी छ हो।
आज त हजुरको स्पेसल तामा पनि छ। के त्यस्तो टेप तिमीलाई किन चाहियो? टेप त्यस्तो तिमीलाई? यो सबै पोलेर तयार भयो। अब यसलाई म तास्छु। बोक्रा जति सबै तास्नुपर्छ, यो कालो कालो खानेकुरा भएन, त्यही भएर कालो छैन भने चाहिँ राख्दा पनि भयो। यो कालो जति चाहिँ सबै फालिदिनु होला। यस्तो यो डढेको चिजमा चाहिँ कार्बन हुन्छ, यसो कार्बन बनाउने, यसले गर्दाखेरि चाहिँ अलि रोगहरू, डेन्जर रोग लाग्छ कि डढेको चिज खायो भने क्यान्सर जस्तो रोगहरू लाग्न सक्छ। त्यही भएर यस्तो डढेको चिज चाहिँ सकेसम्म नखाएकै राम्रो। अलिअलि पर्दा त केही फरक पर्दैन। सिलौटा चाहिँ बाहिरै छ, पिस्ने बेला पानी पर्छ कि भन्ने कुरा हो। तातो तातो भयो। मैले दुईटा सुकेको खुर्सानी लिएको छु। पिसिसकेपछि अझै म त्यसमा के के गर्छु लास्टसम्म हेर्नु होला है भिडियो, पिसेर मात्रै सकिँदैन, त्यसलाई म के के हालेर झान्छु पनि। ल साथीहरू, मैले चाहिँ सबै तासेर तयार गरेँ। अब म बाहिर लगेर सिलौटामा पिस्छु। ल जाऊँ है त बाहिर। अब म चाहिँ बाहिर आएँ पिस्नको लागि। मैले अस्ति नै पनि भिडियोमा सिलौटा त देखाइसकेँ मेरो। यहाँ चाहिँ मैले पखालेर तयार गरेको छु, अब पिस्छु। सुरुमा चाहिँ म लसुन र खुर्सानी राखेर पिस्छु। यो अलिक पिस्न टाइम लाग्छ नि त, त्यही भएर। अब चाहिँ सबै भेन्टा टमाटर सँगै राखेर पिस्छु म।
सिलौटामा पिसेको अचारको स्वाद नै छुट्टै हुन्छ, तर पिस्न चाहिँ अलि अल्छी लाग्छ भनेर हो। आजकल त जेमा पनि जे पनि मिक्सरमा बनाउने चलन छ, तर यो चाहिँ मैले यसमै पिस्छु भनेर हो। दाना चाहिँ जम्मै पिस्न पर्दैन, बाहिरको यो बोक्रा चाहिँ मजाले पिस्ने।
अचार त बनाउनु।
त्यही भएर त भिडियो बनाउँदैछु। अचारको नयाँ अचार बनाउँदैछु कि
के को बनाउनु?
यो भेन्टा अनि टमाटरको। ल साथीहरू भयो। साथीहरू मैले पिसिहालेँ, देखाएँ। अब म यसलाई झान्छु है त, के के हालेर झान्छु हेर्नु होला भिडियो। म चाहिँ तोरीको तेल हाल्दैछु झान्नको लागि, मेथीको दाना, अनि यो चाहिँ तोरीको दाना थोरै, सुकेको खुर्सानी अलिकति हालेँ, अलिकति थोरै बेसार पनि हालेँ। मैले नुन हालेको थिइनँ, त्यही भएर अब नुन हाल्दैछु बल्ल। आफ्नो स्वाद अनुसार कति हुन्छ हाल्नु होला। हजुरहरूलाई अमिलो अलि अमिलो नै चाहिन्छ भने चाहिँ कागती हाल्नु होला, म चाहिँ हाल्दिनँ कागती, टमाटर पनि हालेको छु नि त मैले। यसलाई चाहिँ मजाले मिक्स गरौँ। एकदमै मिठो भएको थियो। हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। फेरि नयाँ नयाँ कन्टेन्टको साथ आउनेछु, त्यतिन्जेलसम्मको लागि bye bye, thank you for watching.